र आज हामी पढ्दैछौँ श्रील प्रभुपाद लीला अमृत the Juhu story भन्ने। यो चाहिँ मुम्बईमा भएको घटना र म अहिले मुम्बईमै छु। हरि बोल। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो हामी चाहिँ अहिले मुम्बईमा छौँ र यो घटना चाहिँ मुम्बईमै भएको थियो, जुहु मन्दिर। र म अहिले बसेको ठाउँबाट चाहिँ जुहु मन्दिर चाहिँ अलिक टाढा नै छ, तर इस्कन चौपाटी चाहिँ नजिक नै छ। त हामी आज चर्चा गर्छौँ श्रील प्रभुपाद लीलामृत। मैले यो आउटडोर सुटिङ गरिरहेको छु, भित्र अलिकति साउन्ड फ्यानको आउने, गर्मी छ मौसम र बाहिर यता र उता ठट्याङ र ठुटुङ भइरहेछ। र पनि हामी कोसिस गर्छौँ कि आज क्लास सुरु गर्नुको लागि। सो हरे कृष्ण, श्रील प्रभुपाद की जय। सो यहाँ चाहिँ के भइरहेको थियो भन्दाखेरि अगाडिको हप्तामा श्रील प्रभुपादले चाहिँ गिरिराज महाराजलाई चाहिँ चिठीहरू लेख्नुभएको थियो र त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के भन्नुभएको थियो भने obedience is the first law of discipline भनेर चाहिँ एउटा सम्झाउनु भएको थियो, त्यो लेख्नुभएको थियो। अनि त्यसको साथसाथमा आज चाहिँ हामीहरू यहाँबाट सुरु गर्छौँ कि हामीहरूको सबैभन्दा ठुलो कर्तव्य या जिम्मेवारी भनेको चाहिँ हामीहरू आफ्नो काम गर्नुपर्छ कृष्णको प्रतिनिधित्व भएर र बद्धजीवहरूलाई चाहिँ कसरी उहाँहरूलाई यो संसारबाट निकाल्नु भनेर चाहिँ। सो हामीहरूले यसरी नै चाहिँ भगवान्को प्रतिनिधित्वको रूपमा चाहिँ जिम्मा लिनुपर्छ भनेर प्रभुपादले चाहिँ लेख्नुभएको थियो। र अनि फेरि प्रभुपाद भन्नुहुन्छ कि अहिलेको बेला, अहिलेको समयमा चाहिँ सारा संसारका सबै मान्छेहरू नै चाहिँ अहिले पुरा असुरिक र पशु जस्तै व्यवहार गरिरहेका छन् भनेर भन्नुहुन्छ। सो यसको मतलब के हो भनेदेखि यो सारा संसार चाहिँ अहिले पुरा असुर नै असुरले भरिएका छन्। तर रहे पनि किनभनेदेखि सबै चाहिँ भगवान्कै एउटा अंश भएको हुनाले चाहिँ सो सबै पहिला त शुद्ध नै थिए र अहिले चाहिँ हामीहरूको अवस्था के हो भनेदेखि हामीले चाहिँ अहिले हामीहरूको कर्तव्य भनेको चाहिँ सबैलाई भगवान्सँग जोडाउने हो। किनभनेदेखि अहिलेका मान्छेहरू चाहिँ के गर्छन् भन्दाखेरि यो क्षणिक र भ्रमित खुसीको पछि चाहिँ लागिरहेका छन्। वास्तवमा खुसी त छैन, तर त्यही खुसीको लागि चाहिँ पछि लागिरहेका छन्। र हामीहरूको कामहरू के हो भनेदेखि हामीले चाहिँ सो उनीहरूको यो अवस्था जुन उनीहरूले यो संसारमा जुन अवस्थामा चाहिँ उहाँहरू गुज्रिरहेका छन् र जस्तो अवस्थामा उनीहरूको सोच विचारहरू राखिरहेका छन्, त्योबाट माथि उठेर चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दाखेरि भगवान्को नाम सङ्कीर्तन, भगवान्को भक्ति चाहिँ उनीहरूलाई दिनुपर्छ। सो म चाहन्छु कि तिमी राम्रो आत्मा हो र कृष्णको प्रतिनिधित्व जनाएर चाहिँ राम्रो काम गर। कृष्णले तिमीलाई साँच्चै नै चाहिँ बुद्धि दिनुहुन्छ र उहाँ तपाईँकै हृदयमा हुनुहुन्छ र तपाईँ खालि उहाँले चाहिँ हामीले आफ्नो कार्य गरेको चाहिँ हेर्न चाहनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ श्रील प्रभुपादले गिरिराज महाराजलाई लेख्नुभएको चिठीमा चाहिँ यस्तो भन्नुभएको छ। र अब यहाँ के भइरहेको थियो भनेदेखि अब यहाँ गिरिराज महाराज भन्नुहुन्छ त्यतिखेर अब म म्यानेजमेन्टमा खासै त्यति साह्रो मलाई म्यानेजमेन्ट चलाउनु त्यति साह्रो आउँद त आउँदैन थियो र अरू भक्तहरूले पनि प्रभुपादलाई यस्तो यस्तो कुराहरू चाहिँ भनिराख्नु भएको थियो। अनि प्रभुपाद स्वयं आफै पनि मलाई गाली गरिराख्नु भएको थियो र उहाँले चाहिँ अर्को चिठी चाहिँ यसरी लेख्नुभएको थियो कि मैले गाली गरे पनि कि उनले चाहिँ यो कुराहरू राम्रोसँगले बुझोस् भनेर गिरिराज महाराजले भन्नुहुन्छ, फेरि सम्झाउनुको लागि लेख्नुभएको थियो। र प्रभुपादले फेरि लेख्नुभएको थियो के भन्दाखेरि चाहिँ एक्चुली असलमा चाहिँ गुरुको एउटा कर्तव्य हो कि आफ्नो शिष्यहरूलाई खोट देख्नु या उनीहरूलाई गाली गर्नु, यो गुरुको के अरे काम नै हो। कि यस्तो होइन कि गुरुले चाहिँ जहिले पनि शिष्यलाई गुणगान गरेको गरे गर्नु होइन। सो यदि तिमीले कहिलेकाहीँ मैले यस्तो गाली गरेको पायो भने पनि के हुन्छ भन्दाखेरि यो त्यही अनुसारमा तिमीले स्वीकार गर र यसरी चाहिँ मेरो चाहना के छ कि तिमी राम्रोसँगले चाहिँ भक्ति गर र अरूलाई पनि भक्त बनाऊ भन्ने। र उनको यो साधारण यो कुराहरू, यो चिठी लेख जुन थियो, यसले चाहिँ मलाई अति नै प्रसन्न बनायो। अनि मैले पनि आफ्नो कार्यक्रमहरूको बारेमा चाहिँ श्रील प्रभुपादलाई लेखेँ र यसपछि उहाँले चाहिँ अर्को पटक चाहिँ उहाँले फेरि मैले लेखेका कुराहरूलाई चाहिँ राम्रो मान्नुभयो र यसपछि भन्नुभयो, म खुसी छु तिमीले जति प्रगति गरिरहेको छौ र त्यो बम्बईमा चाहिँ तिमीले यसरी नै चाहिँ मान्छेलाई सहयोग गर र उनीहरूलाई चाहिँ मिलाएर अगाडि बढाऊ भनेर चाहिँ भन्नुभएको थियो। र त्यही हो तिमीको म्यानेजमेन्ट यानि कि व्यवस्थापन गर्नुको लागि एउटा योग्यतापन चाहिँ हो कि कसरी आफ्नो आफ्नो कार्यमा उहाँहरू सबै चाहिँ सन्तुष्ट हुन्छन्। म अति नै खुसी पनि छु, नरनारायण प्रभुले चाहिँ धेरै राम्रो काम पनि गर्नुभएको छ र पुरञ्जना चाहिँ यो उसमा आउनुभएको छ, पुरञ्जना यहाँ बस्नुभएको छ भनेर यहाँ यसरी भन्नुभएको थियो। र यस्तो कुराहरू हेर्दाखेरि शास्त्रको अनुसारमा र यसरी हेर्दाखेरि चाहिँ परम्पराको अनुसारमा अर्को चिठी चाहिँ उहाँले लेख्नुभएको थियो कि श्रील प्रभुपादले लेख्नुभएको थियो, कृष्णको कृपाले चाहिँ हामीले तपाईँलाई राम्रो जिम्मा दिएका छौँ। सो यस कारणले चाहिँ म चाहन्छु कि यो काम राम्रोसँगले चाहिँ अगाडि बढोस्। रूप गोस्वामीले पनि भन्नुभएको छ उत्साह निश्चय धैर्य, कि उत्साह, धैर्यता र विश्वासको साथमा चाहिँ गुरु र शास्त्रको अनुसारमा चल्नुपर्छ भक्तहरूलाई मिलाएर चाहिँ। अनि यो हामीहरूको एउटा कर्तव्य हो र जो पनि गम्भीर विद्यार्थी छन् श्रील रूप गोस्वामीको यो उदाहरणलाई स्वीकार गर्नुपर्छ भनेर भनिएको छ भनेर चाहिँ श्रील प्रभुपादले यसरी चिठीहरू पनि लेखेर चाहिँ गिरिराज महाराजलाई उत्साहपूर्वक चाहिँ म्यानेजमेन्टमा जसरी चाहिँ गिरिराज महाराजले हेरिराख्नु भएको थियो त्यसलाई राम्रोसँगले अझै गर भनेर चाहिँ यसरी चाहिँ उहाँले के अरे भन्नुभएको थियो। र अब अर्को यहाँ चाहिँ अब इन्ट्रेस्टिङ पार्ट चाहिँ अब यहाँ आउँछ। यहाँ धेरै जस्तो अहिलेसम्ममा हामीहरू कथामा छिरेकै छैनौँ के, बुझ्नुभयो नि। सो अब चाहिँ अब कथामा छिर्दैछौँ। यहाँ चाहिँ पुरा अहिलेसम्ममा जति गिरिराज महाराजले भन्नुभएको छ यो चाहिँ अलिकति बेस बनाइराख्नु भएको छ। सो एक दिन चाहिँ अब आउँछ यहाँ चाहिँ यो पार्ट चाहिँ मेन पार्ट चाहिँ जो स्टोरीको यही हो। मिस्टर नायर आउँछन् कारमा र अनि हामीहरूको वकिल जसको नाम चाहिँ केएम दिवानजी थियो, यो याद गर्नुहोस् है। हामीहरूको वकिल उहाँले भन्नुहुन्छ कि एक दिन मिस्टर नायर भन्ने जस्तै चाहिँ जग्गा बिक्री गर्नु आँटेको थियो। अनि त्यसपछि अर्को चाहिँ के थियो भन्दाखेरि मिस्टर केएम दिवानजीलाई मलाई भेट्न आउँछन्। मिस्टर नायर चाहिँ आफ्नै कारमा आउँछन् अनि त्यो चाहिँ दिवानजीलाई भेट्नुको लागि मतलब उनको अफिसमा गएर चाहिँ। सो अब मिस्टर नायर चाहिँ अगाडि बसेका थिए होइन, अनि त्यसपछि मलाई चाहिँ पछाडि बसाए। अनि मलाई पछाडि बसाउँदाखेरि एउटा मान्छे यतापट्टि बसेको थियो र यतापट्टि साइडमा म बिचमा बसेको थिएँ, यानि कि गिरिराज महाराज चाहिँ, अनि यतापट्टि चाहिँ एउटा केटी बसेको थिइन्। अब म एउटा ब्रह्मचारी मान्छे, अब त्यहाँ म एकदम धर्म सङ्कटमा परेँ भनेर भन्नुहुन्छ के। अनि त्यो केटीले चाहिँ के गरिन् भन्दाखेरि मलाई त यसो गरेर खुट्टा पो छाम्न थालिन् भनेर भन्नुहुन्छ यहाँ गिरिराज महाराजले। अनि त्यहाँबाट खुट्टा छाम्न थालिन्। अनि म अब के गर्ने के गर्ने, अब म त्यतिखेर 24 वर्षको थिएँ भनेर भन्नुहुन्छ। अब हुन्छ नि एउटा कोही नारीले अब त्यसो गर्दाखेरि अब आफैलाई पनि अब छक्क पर्नुभयो उहाँ होइन। अब त्यहाँ त्यसो गर्दाखेरि नि उहाँले चाहिँ सोच्नुभयो कि यिनलाई अब के गर्ने होला, गाली गर्ने हो कि के गर्ने हो भनेर चाहिँ सोच्नुभयो अरे। अनि एकछिन सोच्नुभयो अब यो छोडिदिउँ कि फेरि मिस्टर नायर रिसाउने हो कि भनेर पनि सोच्नुभयो अरे होइन। अनि पछि चाहिँ है कहाँ यस्तो प्रभुपादले चाहनु हुँदैन भनेर त्यहाँबाट यस्तरी हात उयो गरिदिनु भयो अरे कि त्यो केटीको होइन। अनि पछि चाहिँ थाहा भयो अरे कि गिरिराज महाराजलाई होइन कि उहाँले चाहिँ सोच्नुभयो प्रभुपादलाई यस्तो मन पर्दै पर्दैन भनेदेखि मैले किन गर्छु भनेर चाहिँ उहाँले यसरी हात चाहिँ उयो गर्नुभयो, जे पर्ला पर्ला भनेर। अनि त्यो केटी पनि चुप्प लाग्यो अरे होइन। सो मैले चाहिँ त्यतिखेर सोचेँ कि म प्रभुपादको लागि कहाँ यसो गर्न सक्छु भन्दा प्रभुपाद यति कृपालु हुनुहुन्थ्यो कि मैले त्यतिखेर सोचेँ कि म भन्दा पनि म प्रभुपादलाई म माया गर्छु र मैले प्रभुपादको लागि म यस्तो गर्न सक्दिनँ भनेर जब मैले यस्तो निर्णय लिएँ अनि मैले यसरी हात उयो उसको त्यहाँ के अरे उसलाई रोकेँ। अनि रोक्दाखेरि चाहिँ त्यो केटी चुप्प लाग्यो। अनि उहाँले भन्नुहुन्थ्यो कि प्रभुपाद कति कृपालु हुनुहुन्छ कि प्रभुपादको कारणले चाहिँ म बाँचेँ त्यो अवस्थामा र श्रील प्रभुपादले हामीलाई यत्रो माया गर्नुहुन्छ, मैले कतै म यस्तो यस्तो कार्य गर्छु त भनेर मैले यस्तो प्रश्न गरेर सोच्दाखेरि त्यस्तो भयो। अनि पछि चाहिँ मलाई थाहा भयो कि गिरिराज महाराजले भन्नुहुन्छ त्यो एउटा वेश्या रहेछ र यसरी नै चाहिँ त्यो मिस्टर नायकले जानी जानी त्यो हामीहरूको बदनाम होस् भनेर चाहिँ यस्तो गर्नु खोजेका रहेछन्। र त्यो केटी चाहिँ फेरि पछि पछि पनि मलाई जुहुमा मन्दिरमा खोज्दै आएको थियो, तर मैले चाहिँ खासै त्यसलाई वास्ता गरिनँ र त्यहाँबाट छोडिदिएँ। अनि त्यहाँबाट कहिले पनि उसँग भेटिनँ भनेर चाहिँ महाराजले यहाँ गिरिराज महाराजले भन्नुहुन्थ्यो। यो चाहिँ त्यो केटीको। अब त्यहाँ त्यो जुन वकिलको अफिसमा पुग्नुहुन्छ उहाँहरू, त्यहाँ पुग्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यहाँ देख्नुहुन्छ कि नायर र यो दिवानजी भन्ने चाहिँ एकदम एकदम हुन्छ नि मिलेका रहेछन् के, मिलेका रहेछन्। अब खास गरी चाहिँ दिवानजी चाहिँ उनको वकिल हो, हामीहरूको अब इस्कोनवालाको वकिल हो होइन, नायरको होइन। तर यहाँ चाहिँ कुरा चाहिँ कस्तो गरिरहेका थिए भनेदेखि उहाँहरू चाहिँ एकदम मित्रता भएका रहेछन् के, अनि उहाँहरूको कुराहरू चल्दो रहेछ। अनि त्यो चल्ने क्रममा चाहिँ त्यतिखेर दिवानजीले भन्नुहुन्छ कि नायरलाई चाहिँ तिमीले अहिले 7500 दिनुपर्छ, अहिले देऊ भनेदेखि चाहिँ तिमीहरूको केस छिटै नै के अरे टुङ्गोमा लाग्छ भनेर चाहिँ भन्नुभएछ। अनि मैले त अब म त सरल थिएँ, यहाँ गिरिराज महाराज भन्नुहुन्छ अब ओके वकिलले नै दियो भन्दाखेरि अब मलाई लाग्यो कि यो प्रामाणिक नै होला, अब मैले दिनै पर्छ होला जस्तै लाग्यो र मैले त दिएँ होइन। असो त्यो दिँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब दिनु त दियो होइन। जब श्रील प्रभुपादलाई मैले यो भनेँ कि मैले लेखेँ चिठीमा, मैले चाहिँ 7500 चाहिँ मैले मिस्टर नायरलाई दिएँ भनेर लेखेँ। अनि मलाई तुरुन्तै प्रश्न गर्नुभयो कि के को आधारमा दिएको भनेर भन्नुभयो। अब मैले त भनेँ कि मतलब जुन हामीले किनी बैना मात्रै गरेको थियो नि त त्यो, अनि त्यो बैना गरेको मैले थपेको मात्रै हो भनेर भन्दाखेरि मिस्टर दिवानजीले भन्नुभयो जब तपाईँले लाख लाख रुपियाँ दिएको छ यो के हो र यो भनेर चाहिँ यसरी पनि भन्नुभयो। अनि मैले त भनेँ तर के अरे दिवानजीले धेरै भनेको हुनाले चाहिँ मैले अन्तिममा चाहिँ 7500 दिएँ भनेर चाहिँ यसरी भनेँ। तर त्यसपछि चाहिँ मलाई पनि थाहा भयो कि मैले गलत गरेछु भनेर यसरी चाहिँ मलाई पनि थाहा भयो। श्रील प्रभुपादले पनि यस सन्दर्भमा चाहिँ उहाँलाई चित्त चाहिँ बुझाउनु भएन। अब यहाँ के कुरा थियो भनेदेखि त्यो जग्गा किन्ने क्रममा चाहिँ यस्तो यस्तो कन्डिसनहरू राखेको थियो, शर्तहरू राखेको थियो। के शर्त भन्दाखेरि चाहिँ जस्तो कि क्लज 2मा एउटा शर्त, एउटा विधान जस्तै भन्छ नि, त्यसमा के भनेको थियो भनेदेखि यदि च्यारिटी कमिसनर भन्ने अब त्यहाँको मेरो विचारमा अब त्यस्तै म्युनिसिपालिटीहरू हुन्छ नि त्यो होला, र त्यो च्यारिटी कमिसनरले चाहिँ यदि हामीहरूको यो जग्गा किनेकोलाई स्वीकार गरेन भनेदेखि अनि त्यो पैसा चाहिँ जुन बैना गरेको त्यो पैसा चाहिँ समाप्त हुन्छ र त्यो फिर्ता पनि गर्नु पर्दैन भनेर भनेको थियो। कुनै इन्ट्रेस्ट पनि दिनु पर्दैन र फिर्ता पनि गर्नु पर्दैन भनेको रहेछ। अनि म त्यतिखेर यहाँ गिरिराज महाराज भन्नुहुन्छ च्यारिटी कमिसनर अफिसकोमा जाँदाखेरि अनि त्यहाँ चाहिँ काम चाहिँ यस्तो सुस्त तरिकाले भएको थियो अरे कि त्यहाँ त्यो कमिसनरको चाहिँ एउटा कोठा रहेछ अनि अरू 30जना मान्छे चाहिँ एउटा हल जस्तोमा काम गरेर बसेका, काम गरेर मतलब आफ्नो अफिसमा यसो के अरे डेस्क हुन्छ, त्यो डेस्कमा चाहिँ यसो लेख्ने अनि लेखेर चाहिँ यसरी बस्ने है, अनि त्यसरी बसेका रहेछन् अरे। अनि श्रील प्रभुपादले चाहिँ एउटा कुरा भन्नुहुन्थ्यो अरे कि के भन्नुहुन्थ्यो अरे भन्दाखेरि जब भौतिक प्रगतिको लागि भयो भारत चाहिँ एकदमै अल्छी छ भन्नुहुन्थ्यो अरे कि अब भौतिक प्रगतिको लागि चाहिँ अल्छी छ। अनि यहाँ देखिन्थ्यो अरे, तर आध्यात्मिकको स्तरमा चाहिँ हो धेरै धेरै बलिदान योगदानहरू गर्छन्, त्यसको तपस्याहरू चाहिँ कडासँगले गर्छन्, तर भौतिक कुरामा चाहिँ देखिँदैन त। अनि मैले यहाँ त्यो अफिसमा आएपछि चाहिँ मैले पनि अनुभव गरेँ भनेर भन्नुभयो। किनभनेदेखि त्यहाँ मान्छेहरू चाहिँ पूर्ण रूपले सुस्त तरिकाले आनन्दसँगले बसिरहेका थिए। अनि त्यहाँ कस्तो थियो भने कोही न्युज पेपर पढेर बसिरहेको थियो, कोही चिया पिइरहेको थियो होइन। अनि कसैलाई केही पनि त्यहाँ चासोको विषय थिएन, को आयो को गयो भनेर सोध्नेवाला कोही पनि थिएन। अनि मलाई यो कुराहरू सबै देख्दाखेरि मैले चाहिँ त्यतिखेर चाहिँ यो नायरले जसले जग्गा दिनु आँटेको छ यसले कतै हामीलाई पनि फसाइ त राखेको छैन। र अनि यो प्याटर्न थियो उसको एउटा तरिका के रहेछ भनेदेखि पहिला पनि त्यो जग्गा बैना गरेर कसैले बैना गरेको रहेछ। अनि त्यसमा पनि के रहेछ भनेदेखि जस्तो कि त्यो चाहिँ पहिला चाहिँ एस छगनलाल र ब्रदर उनीहरूले चाहिँ लिएका रहेछन्। अनि त्यो लिने कन्डिसनमा पनि त्यतिखेर शर्त के राखेको रहेछ भनेदेखि बम्बई म्युनिसिपालिटीबाट चाहिँ त्यो लिएर आउनुपर्छ र त्यसलाई भाग विभाजन गर्नुको लागि चाहिँ आदेश पाउनुपर्छ। त्यो आदेश लिइसकेपछि चाहिँ अनि जग्गा त्यसपछि म दिन्छु भनेर नायरले चाहिँ त्यस्तो भनेको रहेछ। अनि तर पछि त्यहाँ बम्बईको म्युनिसिपालिटीले चाहिँ नदिएको हुनाले चाहिँ त्यो पैसा चाहिँ जति पनि बैना गरेको थियो त्यो पैसा राखेको रहेछ उसले। अब त्यो त एउटा बिजनेस जस्तै रहेछ उसको त, जग्गा दिएको जस्तै गर्ने अनि गरेर चाहिँ फेरि पछि मतलब बैनाहरू गरेर पैसा कति कति हुन्छ त्यो बैना गरिसकेपछि त्यो पैसा चाहिँ फेरि नदिने रहेछ र उसले चाहिँ पहिला त्यो गरेको रहेछ। अनि गिरिराज महाराजलाई चाहिँ यहाँ कुरा चाहिँ उसलाई यही आयो, मतलब प्याटर्न उसको एक्ज्याक्टली त्यही थियो। अब यता म्युनिसिपालिटीमा जाँदाखेरि नमान्ने, अनि नमानेपछि अब ल मानेन नि त भनेर भने, अनि उसले चाहिँ के प्रेसर दिने भने तिमीहरूले गएर मनाऊ, उसले चाहिँ गएर मनाउने होइन, फेरि नायरले चाहिँ के गर्दो रहेछ भने तिमीहरूले गएर मनाऊ भनेर भन्दो रहेछ। अनि त्यो म्युनिसिपालिटीका मान्छे उसकै आफ्नै, अनि उसलाई चाहिँ थाहा नभएको जस्तै गर्ने, अनि उनीहरू चाहिँ कोसिस गर्दा गर्दा गरेपछि नआएपछि अनि उसले चाहिँ त्यसरी फिर्ता गर्दो रहेछ कि। अनि त्यस्तो रहेछ। अनि हामीहरूकोमा त झन् उसले चाहिँ च्यारिटी कमिसनरबाट फेरि यदि त्यो के अरे समय पनि तोकेको रहेछ हामीहरूको केसमा चाहिँ कि लगभग 6 महिनापछि चाहिँ त्यो एग्रिमेन्ट यदि पूर्ण हुन सकेन भनेदेखि त्यसपछि उहाँहरूको जे पनि छ त्यो सबै कुरा हडप हुने रहेछ भनेर भनेको रहेछ। सो यस्तो यस्तो तरिकाले चाहिँ उसले खेल खेलेको रहेछ कि यो नायरले चाहिँ त्यो जुहुको ल्यान्ड चाहिँ हडप्नुको लागि चाहिँ यस्तो यस्तो खेल खेलेको रहेछ, हामीहरूको पैसाहरू खानुको लागि रहेछ। तर पनि अहिले उसँग अर्को पनि चुनौती थियो, किनभनेदेखि त्यो मन्दिरमा त्यो ठाउँमा चाहिँ अब प्रभुपादले अगाडि नै भन्नुभएको थियो त्यहाँ गएर बस भनेर। अनि त्यहाँबाट अब सानो सानो अब अगाडि पनि हामीले चर्चा गऱ्यौँ, कुटीर जस्तै मन्दिर जस्तै त बनाएका थिए टेम्पोररी अस्थायी रूपमा भए पनि हो। त्यो कुराको कारणले चाहिँ उसलाई पनि एउटा चाहिँ के गाह्रो रहेछ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उसलाई पनि एउटा गाह्रो रहेछ होइन। सो एकैछिन त, ओके। अनि यसरी गाह्रो रहेछ, उसलाई पनि गाह्रो भएको होइन। अनि त्यो गाह्रो भएको कारणले चाहिँ यहाँ के भन्छ भन्दाखेरि त्यो गाह्रो भएको कारणले चाहिँ उसले पनि अब उसँग पनि एउटा चुनौती चाहिँ थियो, त्यति सजिलो थिएन, पहिलाकोलाई त निकाल्यो उसले त। यसरी चाहिँ उहाँलाई पनि एउटा गाह्रो थियो। अनि किनभनेदेखि त्यहाँ भगवान्को विग्रह अब मन्दिरमा राधा रासबिहारी आइसक्नु पनि भएको थियो। अनि त्यो कुरा चाहिँ उसलाई पनि अलिकति चुनौती थियो। अनि त्यहीबाट यो एउटा कुरा चाहिँ उसँग पनि चुनौती थियो। तर पनि उसको प्रयास चाहिँ के थियो भनेदेखि उसले त्यो बैना गरेको सबै पैसाहरू हडप्ने थियो। एकपटक के अरे विशाखा माताजीले चाहिँ त्यो जुहु मन्दिरको माथि बसेर चाहिँ उहाँले एउटा आर्टिकल लेख्नुभएको रहेछ, प्रभुपाद इन्डियाज नेसनल हिरो भनेर चाहिँ हरे कृष्ण मन्थलीको लागि चाहिँ त्यतिखेर एउटा चलाएको रहेछ। त्यो चाहिँ गिरिराज महाराज स्वयं आफैले पनि त्यो चलाउनु भएको रहेछ। उहाँले एडिटेड गरेर प्रभुपादलाई पठाउनु भएछ। अनि श्रील प्रभुपादले चाहिँ त्यो जुन हिरोको कुरा देखेर चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यतिखेर हिरोको कुरा देखेर श्रील प्रभुपादले भन्नुभएछ कि मलाई अति नै खुसी लाग्यो तपाईँहरूको मिठो शब्द सुनेर, तर मलाई लाग्दैन कि मैले केही गरेको छु जस्तै, किनभने मैले त जे जस्तो सक्दो मैले चाहिँ सन्देशहरू भगवान् श्रीकृष्णको सन्देश चाहिँ मैले जस्तो सक्दो चाहिँ मैले त्यो चाहिँ दिइराखेको छु, तर अरू कुरा त मलाई पनि त्यति साह्रो मजासँगले चाहिँ मलाई पनि मैले त्यस्तो त गरेको छुइनँ। त त्यति नै हो मैले। तर भन्नुपर्दाखेरि जो पनि भगवान् श्रीकृष्णको इमान्दार एउटा भक्त छ भनेदेखि र उसले चाहिँ आफ्नो समय प्रचारमा खर्च गर्छ भनेदेखि उसको सन्देश पनि एउटा हिरोको सन्देश जस्तै चाहिँ लिनुपर्छ। र तपाईँहरू सबै चाहिँ हिरो हो, हिरो र हिरोइन हो मानवताको लागि। हिरो भनेको त्यो व्यक्ति हो जसले चाहिँ अरूको उदाहरण पालन गरेर चाहिँ ऊ सबैभन्दा राम्रो मान्छे बनिनु कोसिस गर्छ। सो तपाईँहरू सबै भगवान् श्रीकृष्णको अनुसारमा तपाईँहरू चलिराख्नु भएको छ र तपाईँहरू सबै कृष्ण भावना अमृतको सबै चाहिँ हिरो र हिरोइन हो भनेर चाहिँ उहाँले यसरी चाहिँ भन्नुभयो श्रील प्रभुपादले चाहिँ उत्तरमा। र अनि भन्नुभयो कि मलाई लाग्छ कि तपाईँहरूले पनि यसरी नै चाहिँ गम्भीरतापूर्वक यो प्रचार गर्नुहोस् र अरू अरू मान्छेलाई पनि निमन्त्रणा गर्नुहोस् र हामीहरू एउटा महान एउटा आर्मी बनिन्छौँ, भगवान् श्री चैतन्य महाप्रभुको एउटा राम्रो आर्मी बनिन सक्छौँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र यो चाहिँ मे 24मा के वार्ड भन्ने जुन म्युनिसिपालिटी वार्ड थियो, म्युनिसिपल कर्पोरेसन ग्रेटर बम्बईको, हामीलाई दुईवटा नोटिसहरू दिनुभयो। एउटा चाहिँ के थियो भने त्यो घर र अर्को चाहिँ मन्दिर, कि कारण दिनुहोस् कि किन यिनीहरू चाहिँ हटाउनु पर्दैन भनेर। अब यहाँ के कुरा आयो भनेदेखि अब मेरो मिस्टर नायरले चाहिँ त्यहाँ केसहरू राख्यो होला यो हटाउनु पर्छ भनेर। अनि त्यो अब जस्तै मन्दिर र उयो बनाएको हुनाले उनीहरूले चाहिँ कारण मागे कि किन चाहिँ हटाउनु पर्दैन भनेर चाहिँ। अनि यसपछि हामीले एउटा हामीहरूको आर्किटेक्ट थियो जसको नाम चाहिँ मोतीलाल खन्ना भन्ने थियो। उनले चाहिँ चिठी लेखेर चाहिँ त्यसलाई चाहिँ एक वर्षको लागि चाहिँ एउटा एक्सपान्ड गरे, मतलब एक वर्षसम्ममा केही नगर्ने र जब फेरि रिन्यू गर्नुको लागि चाहिँ भनेर चाहिँ एक वर्षको टाइम चाहिँ दिए। र जुन 5मा चाहिँ प्रभुपादलाई मैले लेखेँ, मैले एउटा चिठी पाएको छु श्यामसुन्दर प्रभुबाट मे 14, 1972 कि जिबिसीको लागि भनेर। अनि मैले त्यो चिठीलाई उत्तर दिँदै मे 25, 1972मा मैले लेखेँ कि म स्वीकार गर्छु, म खुसीको साथमा म जिबिसी बनिनुको लागि भनेर चाहिँ गिरिराज महाराजले त्यो स्वीकृति दिनुभएको थियो। त्यो चिठीको रिप्लाईमा चाहिँ जब प्रस्ताव आउँदाखेरि कि उहाँ जिबिसी बनोस् भनेर चाहिँ। अनि प्रभुपादले त्यसपछि जयपताका महाराजलाई चिठी लेख्नुभयो। अनि चिठी लेखेर चाहिँ त्यतिखेर जयपताका महाराज चाहिँ चिठी लेख्दाखेरि प्रभुपादले चाहिँ भन्नुभयो कि मैले चाहिँ होइन गिरिराजलाई जिबिसीको लागि स्वीकार गरेको छु, मैले चुनेको छु, यो चाहिँ जोनल सेक्रेटरी इन्डिया जोनको लागि, र मलाई लाग्छ कि उहाँले सबै कुराहरू मिलाउनुहुन्छ र जे पनि चिजहरू आवश्यक पर्छ उहाँले अब सहयोग गर्नुहुन्छ। तपाईँहरू सबै जो पनि नेतृत्व गरिराख्नु भएको छ उहाँलाई सहयोग गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस्। अनि यसपछि उहाँलाई विश्वास दिलाउनुहोस् र उहाँलाई राम्रो काम गर्नुको लागि सहज बनाउनुहोस्। र मेरो सजेसन छ कि तिमीले आफ्नो कुराहरू पनि गिरिराज महाराजलाई राख्न सक्छौ र यसरी आफ्नो कुराहरू अगाडि बढाउँदै प्रचारका कुराहरू अगाडि बढाउँदै जानु सक्नुपर्छ, जान्छौ होला। बम्बई चाहिँ हेडक्वार्टर हुनुपर्छ सबैको र यहाँ बम्बईमा सबैले चाहिँ पैसाहरू पठाउनुपर्छ। अनि त्यहाँबाट जब तपाईँलाई आवश्यक पर्छ यहाँबाट फेरि पैसा लिएर जाँदा पनि हुन्छ र यसरी एकाउन्टहरू राम्रोसँगले राख्न सक्नुहुन्छ। जब तपाईँलाई आवश्यक पर्छ उहाँले फेरि दिन्छन् भन्ने हुनुपर्छ भनेर। अनि यो चाहिँ प्रभुपादको प्रस्ताव थियो र आज पनि सबै इन्डियाको इस्कनहरू चाहिँ बम्बईलाई नै बुझाउँछन् अहिले पनि, मतलब अहिले त्यो त्यतिखेरको टाइमको त्यो जुन प्रभुपादले भन्नुभएको थियो त्यसलाई मान्यता राखेर चाहिँ होल इन्डियाको इस्कनहरू चाहिँ बम्बईलाई नै हेडक्वार्टर मान्छन् भनेर चाहिँ अहिले पनि छ। र जुहुमा चाहिँ के छ भन्दाखेरि प्रभुपादले चाहिँ यसरी अब चाहनुहुन्थ्यो। सो अनि प्रेसिडेन्ट अनि तर यस्तो भयो कि अब जिबिसीको भार मलाई धेरै भारी पर्यो र साथसाथमा म चाहिँ फेरि जिबिसी भएर फेरि टेम्पल प्रेसिडेन्ट पनि भएको थिएँ र टेम्पल प्रेसिडेन्ट भएको कारणले गर्दा दुईतिरैबाट चाहिँ मलाई प्रेसर अलिकति बढ्यो र म फेरि पछि चाहिँ फेरि बम्बईतिर फेरि फोकस हुन थालेँ। अहिले चाहिँ मैले सबैतिर हेर्नुको लागि कोसिस गरेको थिएँ तर यता र उता हेर्नु पनि सकेन। जुहुमा श्रील प्रभुपादको बिना चाहिँ त्यहाँ पुरा भार चाहिँ ममै आएको थियो, यानि कि गिरिराज महाराजमै। र त्यहाँ भक्तहरूसँग, धेरै भक्तहरूसँग कुराकानी इत्यादि यताउता कुरामा चाहिँ चुनौतीहरू पनि आएको थियो सम्बन्धमा पनि।
र कोही कोही त अब मेरो तरिकाको जुन म्यानेजमेन्ट थियो त्यो स्वीकार गर्नु गाह्रो भएको थियो उहाँहरूलाई पनि, र मेरो बारेमा नराम्रो कुराहरू भनेका थिए र कहिलेकाहीँ मलाई र मेरो तरिकाले चलेको कुराले चाहिँ सबैले कम्प्लेन पनि गरिराखेको थिए र चुनौती पनि दिइराखेका थिए, यस्तो यस्तो भइराखेको थियो भनेर भन्नुहुन्छ। सो यो म्यानेजमेन्टको काम चाहिँ अहिले पनि अब यो यसो पढ्दाखेरि चाहिँ यी कुराहरूले चाहिँ आफैलाई पनि यस्तो याद दिलाउँछ कि म्यानेजमेन्टको कुराहरू चाहिँ एकदमै गाह्रो कुरा हो। ओके, बुझ्नुभयो नि? म्यानेजमेन्ट चाहिँ जहिले पनि म्यानेजमेन्टमा चाहिँ जसले पनि गाली खाइरहेको हुन्छ र कोही पनि चित्त बुझाइराखेका हुँदैनन्, धेरै जस्तो मान्छेहरू चित्त नबुझाएकै हुन्छन्। अनि यसपछि फेरि भन्नुहुन्छ कि यसरी चाहिँ अब के भयो भन्दाखेरि त्यहाँबाट फेरि चुनौतीहरू बढ्दै गयो होइन, अनि यता टेन्सनहरू पनि भयो र अन्तिममा त सम्बन्धहरू पनि एकदम बिग्रिँदै गयो। र एक दिन हरिकेशले चाहिँ मलाई भन्नुभयो, अब हामीले चाहिँ फोन गर्नुपर्छ होला श्रील प्रभुपादलाई अनि भनेर भन्नुभयो। मैले यस्तो कहिले पनि सोचेको थिएन कि श्रील प्रभुपादलाई यस्तो कम्प्लेन लिएर चाहिँ उहाँलाई डिस्टर्ब गर्ने भनेर। तर हरिकेशले भन्नुभयो, होइन होइन, अहिले यो नगरी हुँदैन, किनभने हामीहरूको समस्या अहिले बढेको बढै छ र त्यस कारणले चाहिँ यो गर्नै पर्छ। अनि यदि गरेन अहिले भनेदेखि चाहिँ हामीहरूलाई नै गाह्रो हुन्छ। अहिले हेर्नुहोस् यस्तो नाजुक अवस्था छ, तपाईँले गर्नै पर्छ र खालि अब प्रभुपादले मात्र यसलाई सुल्झाउन सक्नुहुन्छ, अरू कसैले पनि सुल्झाउन सक्दैन भनेर हरिकेशले चाहिँ यसरी भन्नुभयो। तपाईँ टेम्पल प्रेसिडेन्ट पनि हो, श्रील प्रभुपादलाई थाहा पनि हुनुपर्छ कि के के भइरहेको छ भनेर चाहिँ। अनि मैले भने कसरी चाहिँ गर्ने त भन्दाखेरि, अनि मैले त प्रभुपादलाई त्यसरी कहिले पनि कम्प्लेन गरेको छैन, लेटर या चिठी र मान्छेमा पनि होइन भनेर भन्दाखेरि उहाँले भन्नुभयो, तिमीले फोन गर नि त, फोन गर भनेर चाहिँ भन्नुभयो। तिमीले फोन गर्यौ भने हुन्छ, तर समस्या के थियो भनेदेखि हामीसँग फेरि फोन पनि थिएन भनेर चाहिँ यहाँ गिरिराज महाराजले भन्नुभयो। तर फेरि हरिकेशले के भन्नुभयो भनेदेखि त हामीसँग नभए पनि हामीहरूको लाइफ मेम्बरहरूसँग छ, आग्रह गरौँ न त कसैलाई कसैलाई चाहिँ हामीहरू प्रभुपादलाई गर्नुको फोन गर्नु छ, एकदम इमर्जेन्सी छ भनेर रिक्वेस्ट गरौँ न त भनेर चाहिँ यस्तो सल्लाह आउँछ। अनि यस्तो हुँदाखेरि चाहिँ अनि हुन्छ नि त ल भनेर चाहिँ त्यसपछि उहाँले चाहिँ कोसिस गर्नुको लागि के अरे आफ्नो कार्य यो सफल बनाउनको लागि चाहिँ कोसिस गर्नुहुन्छ। र कसरी चाहिँ अब फोन गर्नुहुन्छ त श्रील प्रभुपादलाई गिरिराज महाराजले, अनि के भन्नुहुन्छ प्रभुपादले भनेर सुन्नको लागि चाहिँ तपाईँहरूलाई अर्को हप्ताको सिरिजमा फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ हामी यहीँ समाप्त गर्छौँ। ग्रन्थराज श्रील प्रभुपाद लीला अमृता की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।